काठमाडौँ ओल्ड स्कुलमा गुन्डु त गुन्डै भन्छ, गुन्डुको यो काठमाडौँ ओल्ड स्कुल पऱ्यो। अनि यता गुन्डु चौर भयो, यता पारी गुन्डु भन्छ कि।
हेलो, हामी चाहिँ अहिले सुटिङमा छौँ। यहाँ हेर्नु न रुख पनि कस्तो कस्तो रहेछ यो रुख चाहिँ, माथि माथि यस्तो राम्रो रहेछ हौ। तल त हेर्नु न जरा त कुकुरहरू त सुतिरहेछ, सुतिरहेछ पानीमा, सुटिङ भइरहेछ। यहाँ हिरोइनी गायिका मेकअप गरिरहेछ यहाँनिर, राम्रै बन्दैछ।
एउटा उता लिएर गएको रहेछ।
गीत चाहिँ साकेला गीत हो, त्यही भएर सबै राई ड्रेसमा हुनुहुन्छ सबैजना।
मोनिटर ओपन गर्नु।
ए योगेश, विवेक,
बिस्तारै हान्नु है, फुटी गयो भने मलाई तिराउँछ यार।
Ankit sir, Pratima ma'am, back.
कस्तो राम्रो रहेछ ठाउँ। क्लिपहरू छैन उसको, त्यो जति बेला नि उयो भएको भएकै क्लिप ल्याएको छैनौ।
धेर कलाकार बन्न नखोज। अमिताभ गीतमा नाचेको काममा आज हामी। दोर्जे अब पालो गर न कसलाई।
मैले माया लाउँदै जाउँ, लाउँदै जाउँ, मैले माया लाउँदै जाउँ, लाउँदै जाउँ, रिसानी भए लौ हजुर भुलचुकमा माफी पाऊँ, रिसानी भए लौ हजुर भुलचुकमा माफी पाऊँ।
1 2 3 4 चलो। अब गरिरहने कन्टिन्यू। ल रेडी।
है क्यामेरा हेर्ने मजाले मेन पहिला। के अरे सरजी, सरजी, सरजी होइन एकछिन सरजी सिधा हेर्नु कि हजुर यता क्यामेरामा हो। ल लिऊ, ल रोलिङ।
खाना खाने टाइम भयो, खाना खान गयो सबैजना। खाना खाँदैछ, सेटको खाना। हामी पनि गइराखेको छौँ है। के हो
विदेश जाने कोटेश्वर हुँदै हो त।
हाम्रो उमेश भाइ फुपूले भनेको भनेकै हुन्छ, कोटेश्वरबाट विदेश जाने भन्नुहुँदैछ फुपूले अघिदेखि।
ए जस कार्यक्रम हेर्नुहुँदो रहेछ,
कति हो कति
खुसी लाग्यो। अझै पनि ल्याउन गर्ने छ अब कार्यक्रम।
कति हो कति।
धन्यवाद बोजू। हजुर,
मेरोमा पनि बोलिदेऊ न भाइ, बोलिदिनुहोस् न भाइ।
आज चाहिँ हाम्रो सुटिङ भन्ने कार्यक्रममा छौँ। अनि हामी चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ हामी चाहिँ आज भक्तपुरको गुन्डु हो कि गुन्डी हो के हो, गुन्डु भन्ने ठाउँमा छौँ। र आजको हाम्रो चाहिँ सुटिङ चाहिँ हाम्रो साकेला गीतको रहेको छ, जसमा भोकल चाहिँ हाम्रो अहिलेको भोइस अफ नेपालका finalist Roshan, first runner up Roshan Rai र हाम्रो अमिता सिसको भोकल रहेको छ।
बागुन्डी हो।
अनि अभिनयमा चाहिँ मेरो थोरै अनि अमिता सिसको थोरै अनि अरू सरहरूको थुप्रो मिलेर टिमवर्क भइरहेको छ भने अहिले चाहिँ हामी सुटिङलाई स्थगित राखेर हामी चाहिँ अहिले मासु र भात खान लागेको। क्यामेरा चाहिँ ए कुकुरहरू भुकेर हैरान छ फेरि, कुकुरहरू पनि 10-20 जनै छन् यार, कति धेरै छन् है। अनि अहिले चाहिँ हामी चाहिँ सूर्य नानाको मोबाइलबाट क्याप्चर भइरहेको छौँ। हाम्रो चाहिँ भात पस्किने कार्यक्रम भइरहेको छ। हामी चाहिँ हात नधुइकन चम्चीले खाने भनेर बसेछौँ। अनि अलिअलि पानी परेर चाहिँ हामी चाहिँ अलि भुइँमा बसेछौँ। भरे पेट ढाऱ्यो भने अब ग्यास्ट्रिक चाहिँ हुने सम्भावना धेरै छ। त्यत्तिकै पनि अब पेट ढारिन्छ हाम्रो। आज त हजुर चिसोले त आज त पेट त धम्मर खुस होला होइन।
जिम्मेवारी चाहिँ को हुने होला है? ऊ अमितालाई भनेको भनेको गर्ने, अब बिरामी भयो भने
हामी त आफै त अहिले भरे नाच्दा नाच्दै समस्या नहोस् त्यही हो होइन, पेट ढारे पनि।
त्यति हो।
अनि हामी चाहिँ अब खाना खाने कार्यक्रममा छौँ। हाम्रो कार्यक्रम हाम्रो गीत चाहिँ अब चाँडै नै बजारमा आउँछ, किनकि हाम्रो किराँतीहरूको महान पर्व, महान के भन्छ चाड भन्दा नि गाली गर्छन्, पर्व भन्दा नि गाली गर्छन्, के चाहिँ भन्नुपर्ने चाड भन्नै पर्ने होला। महान चाड साकेला चाहिँ चाँडै आउँदैछ। त्यस बिचमा चाहिँ अब हाम्रो गीत रिलिज हुन्छ। कुन च्यानलबाट पो? अमिता राई अफिसियल युट्युब च्यानलबाट आउँछ है, अमिता राई अफिसियल युट्युब च्यानलबाट आउँछ। एकदमै साकेला गीत चाहिँ धेरै नै राम्रो छ, आफूलाई एकदमै मलाई मन परेको छ। यो गीतको एउटा सानो टुक्रा वा हिस्सा बन्न पाउँदा आफूले I'm so happy है। सो आज हाम्रो सुटिङमा चाहिँ एकदमै रमाइला रमाइला पलहरू भइरहेको छ, किनभने हाम्रो नाना र सूर्य नाना, त्यसै गरी हाम्रो अर्को नाना, यता हाम्रो बोजू आउनुभएको छ। अनि सुनमा सुगन्ध थपिएको छ। आजको सुटिङ चाहिँ एकदमै रमाइलो तरिकाले काम भइरहेको छ। रमाइलो तरिकाले गरेको काम अफकोर्स डेफिनेटली कमन राम्रै हुन्छ होला जस्तो लागेको छ है। अब चाहिँ हामी मासु र भात कति ढिलो गर्छौँ भने भोक लागिसक्यो। भुँडी कुइँ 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 कराउँदैछ। अनि भुँडी कुइँ कुइँ कराएको सुनेर कुकुरहरू पनि नजिक नजिक, अब के हाम्रो साथी करायो जय मानेर हल्ला, हाम्रो भुँडी कराएको सुनेर कुकुरहरू नजिक नजिक आइरहेको छ। फेरि कुकुरहरू हल्ला गरेर जुधेर जुधेर नमिल्ने चाहिँ यिनीहरू शिक्षित कुकुरहरू रहेनछ। जुधेर जुधेर हेर नि तिनजनाले एउटा लगे त झन् टोकेर घाँटीमा त न्याप्पै पारिदिएका।
छुट्टाको छुट्टाकै हाम्रो भाइ चाहिँ, उमेश भाइ त छुट्टाको छुट्टाकै फेरि।
यी झन् भयो पुलिसै बोलाएको।
ल आयो है आयो। भेज म हो
खाजा मान्छन् हामीले।
सेटको खाना। ऊ खाजा खाँदैन, ढिलो खान्छ के, त्यही भएर।
मिठो खाना खाइयो गाइस। अब त्यही पालो कसको भन्ने थाहा नपाउनु त कुकुर भयो त नि।
खानुपर्ने के नहतार गरेर लेखेको।
यहाँ भाइले हड्डी दिँदै हुनुहुन्छ है, पालो पालो मिलाएर दिनुहुँदैछ।
कुचो कुचो जम्मा
त्यही रहेछ यो यहाँको बोस चाहिँ त्यही रहेछ क्या भाइ, यो बोस रहेछ।
पालो गर्दै खान्छ नि बाढी चिरिन्छ।
हाल्दिनँ हाल्दिनँ, बेलुका हो म त बेलुका गएर मात्र बनाएर त्यहाँदेखि बनाइ ओरी गीत छानेर हालेर मात्रै।
हो, अनि एकचोटि एक उब्रेर जानु चाहिँ पर्दैन, एकचोटि
पर्दैन, यसको ब्याक स्लाइड ब्याक हो।
हो त्यसै गरौँ,
धान काटेको
हो त्यसो गरौँ।
के हुन्छ,
अँ अर्को कस्तो छ?
अर्कोहरू पनि छ थुप्रो।
कस्तो उब्रिने खालको बुरुक बुरुक उब्रिने कस्तो छ?
बुरुक बुरुक भन्ने अब फेरि सम्झिनुपर्छ कि बुरुक बुरुक त थुप्रो छ, सक्दैन कि उनीहरूले, अप्ठ्यारो अप्ठ्यारोहरू छ नि त।
यिनीहरूले त वान टेक गर्छन्।
अब उहाँहरूले मेनले गर्दैन नि त, तर
म मिलाउँछु त्यो क्यामेरा घुमाउँछु त्यति बेला।
यहाँ त फुटबल ग्राउन्ड पो रहेछ त।
दिदी कहाँ जान भनेको मलाई म त घर गएको भनेको त बोल्दैन त। खाना खाएको खाना खाएको बेलुका आफ्नो घरको बोल्दैन, मसँग चाहिँ हाँस्छ। म त डर पो लाग्यो कहाँ हिँडेको भनेर।
सुटिङको मासु,
मासु मिठो थियो, दाल मिठो, दाल यसो दाल होपो गऱ्यो, मासुको झोल अझै छोडिराख्यो, धेर भयो कि।
दाल पनि मिठो थियो नि। अचार तरकारी त खानु भएन तपाईँले? तरकारी त खानु भएन, मिठो लागेन?
तरकारी चाहिँ घरमा पनि कति खाने त्यही
ए
खाएन म तरकारी चाहिँ, मासु र दालले नै अघायो त नि।
तरकारी पनि मिठो थियो,
तरकारी
अचार पनि मिठो थियो।
अचार मिठो, मासु त देख्दैखेरि खाउँ खाउँ लाग्दो। उमेश राईले हाँसाएर कुकुरलाई हात दिँदिनँ ए होइन, पाला गरेर खाउँ न, कस्तो हतार गरेर सबैले कम्ती हाँस उठेन म त।
उसको बोली नै हँसाउने छ कि,
उसको बोली न हँसाउने खालको।
हँसाउनु नखोजे नि
ए नाति हौ विदेश जाउँ है, कोटेश्वरबाट बाटो रहेछ भनेको, ए कार्यक्रम खुब हेर्दो रहेछ अरे।
खुसी हुँदै थियो होइन,
कार्यक्रम खुब हेर्नु हुँदो रहेछ अरे। तपाईँको भरे हेरिसक्यो सबै हेरिसक्यो।
कण्ठा भइसक्यो भन्नु न।
आइज
जेनीलाई लगिदियो भने क्या खुसी हुन्छ।
अबुई मलाई के भनेको छ मन थाहा छ?
पहिला सानो बेला।
त्यो पनि हो, त्यो हो।